नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहेको Hydro Electricity Investment and Development Company Limited अर्थात् HIDCL को टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ हामी यस स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने हाम्रो लागि चाहिँ उपयुक्त बाइङको जोन र टार्गेटको बारेमा पनि जानकारी दिनेछु। आउनुहोस् लागौँ यो स्टकको एनालाइसिसतर्फ। हाम्रो अगाडि HIDCL को टेक्निकल चार्ट रहेको छ। यो स्टकले चाहिँ 506 को आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि चाहिँ यो स्टकको प्राइस निरन्तर रूपमा झर्दै आउँदाखेरिमा चाहिँ 152को लेभलसम्म पनि झरेको थियो र त्यसपछि हेर्ने हो भने यो स्टकले चाहिँ एउटा चार्ट प्याटर्न फर्मेसन गरेको थियो र यही चार्ट प्याटर्नभित्र रहेर चाहिँ यसको कारोबार भइरहेको थियो। यो स्टकले चाहिँ चार पटकसम्म अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने कोसिस गरेको थियो भने चार पटक नै यो सपोर्टको जोनलाई पनि ब्रेकडाउन दिने कोसिस गरेको थियो र त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ यो चार्ट प्याटर्नको ब्रेकआउट गरेको थियो र 361को लेभलमा चाहिँ यसले एउटा आफ्नो स्विङ हाई लगाएको थियो। अहिले हेर्ने हो भने नेप्से झरेसँग यो स्टकको प्राइस पनि निरन्तर रूपमा झरिरहेको छ र 232को लेभलमा यो स्टकको कारोबार भइरहेको छ। यदि यो स्टकलाई चाहिँ वान डेको टाइम फ्रेममा एनालाइसिस गर्ने हो भने यो स्टकले चाहिँ 361को आफ्नो हाई लगाएको थियो भने त्यसपछि यो स्टकको प्राइस झर्दै आउँदाखेरिमा चाहिँ 240को लेभलसम्म पनि झरेको थियो र अहिले हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ यो 240को लेभलमा रहेको सपोर्टको जोनलाई ब्रेकडाउन दिइसकेको छ र यो स्टकमा बाइङ गर्नुभएकोहरूको चाहिँ स्टप लस हिट गराएको छ। यो स्टकमा चाहिँ केही इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरू हेर्ने हो भने RSI 34को लेभलमा रहेको छ। त्यस्तै गरी MACD हेर्ने हो भने नेगेटिभ एरियामा रहेको छ भने यसको हिस्टोग्रामहरू क्रमशः घट्दै गइरहेको छ। यसमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डतिर चाहिँ यो स्टकको कारोबार भइरहेको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने पनि यो स्टकको प्राइस चाहिँ दुईटै मुभिङ एभरेजको लाइनभन्दा मुनि कारोबार गरिरहेको छ। यदि यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 207को लेभलमा चाहिँ यसको इम्पोर्टेन्ट सपोर्टको जोन रहेको छ भने 240देखि 42को लेभलमा चाहिँ यसको एउटा इम्पोर्टेन्ट रेजिस्टेन्स रहेको छ र त्योभन्दा माथि हेर्ने हो भने 256को लेभलमा यसको अर्को एउटा रेजिस्टेन्स रहेको छ र योभन्दा माथि चाहिँ यदि प्राइस बढेर जान्छ भने 361को लेभलमा चाहिँ यसको स्ट्रङ रेजिस्टेन्स रहेको छ। यदि यो स्टकमा चाहिँ नयाँ बाइङका लागि हेर्न चाहनुहुन्छ भने हाम्रो लागि चाहिँ 256को लेभलमा रहेको यो रेजिस्टेन्स एकदमै इम्पोर्टेन्ट रहेको छ र यदि यो स्टकको प्राइसले चाहिँ यो लेभललाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट दिन्छ भने त्यसपछि चाहिँ यो स्टकमा इन्ट्री लिन सकिनेछ भने यसको पहिलो टार्गेट 361को हुनेछ र यसमा चाहिँ दोस्रो टार्गेट भनेको चाहिँ 506को हुनेछ। हवस् त, आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। स्टक मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले थप अध्ययन अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्रै युज गर्न सक्नुहुन्छ। यदि आजको एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।